ल सुरु।
सम्पूर्णमा नमस्कार। म सूर्यकिरण युवा विकास केन्द्र जाजरकोटको अध्यक्ष राजीव शाहको तर्फबाट र विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। खास गरी यस पश्चिम जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 5 मा यस सूर्यकिरण युवा विकास केन्द्र जाजरकोटको प्रथम वार्षिक उत्सवको उपलक्ष्यमा यस सूर्यकिरण युवा विकास केन्द्र जाजरकोटले आयोजना गरेको खेलकुद एवं सांस्कृतिक कार्यक्रममा यस छेडाघाट नगरपालिका वडा नम्बर 5 का केही अराजक समूहहरूले उक्त कार्यक्रम बिथोल्ने गरी उक्त कार्यक्रमका आचार संहिताभन्दा बाहिर गएर त्यहाँका स्थानीय त्यहाँका छेडाघाट नगरपालिका वडा नम्बर 5 का खेलाडीहरूले जुन कुरा देखाउनु भएको छ त्यो हामीसँग प्रमाणसहित रहेको र हामी त्यो कुरालाई कुनै पनि हालतमा हामीले त्यो विषयलाई माफी नदिन सक्ने स्थिति रहेकाले हामी आज पत्रकार सम्मेलन गर्ने बाध्य भएका छौँ। किनभने जुन ढङ्गले एउटा गैर सहकारी संस्थाको सामग्रीहरू, गैर सहकारी संस्थाको सूर्यकिरण युवा विकास केन्द्र जाजरकोटको निजी सम्पत्ति तोडफोड, लुटपिट, लुटपाट गर्ने उहाँहरूको जुन उद्देश्यले, उहाँहरूको जुन प्लानिङले उहाँहरू आउनुभएको थियो हाम्रो खेल मैदानमा आएर जुन ढङ्गले उहाँले हाम्रो कार्यक्रमलाई बिथोली यस सूर्यकिरण युवा विकास केन्द्र जाजरकोटको प्रथम वार्षिक उत्सवलाई असफल बनाउने उहाँहरूको जुन कुराको रणनीति थियो त्यो कुरा कुनै पनि हालतमा सही र हुने छैन। हामी कुनै पनि हालतमा पछाडि हट्ने छैनौँ। उहाँहरूलाई नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर्ने कुरा मैले यहाँदेखि जुन कुरा हामी लगेर हामी सम्बन्धित निकायमा जानेछौँ, हामी कारबाहीको माग गर्नेछौँ। जुन ढङ्गले उहाँहरूले खेललाई बिथोल्ने गरी एउटा खेलको मर्यादालाई, खेलको एउटा जुन अनुशासनहीन खेल खेलेर उहाँहरूले जुन हार्ने बेलामा आफूले जुन कुरा देखाउनु भयो त्यो कुरा निकै नै आपत्तिजनक छ र त्यहाँका केही अराजक समूहहरूले त्यो गरेको कुरा निकै नै गम्भीर रहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने आज म जुन प्रक्रियामा जानुपर्ने हो जानेछु र मैले प्रहरी प्रशासन सम्बन्धित निकायलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि राजनीतिक दलको दबावमा नपरी सत्य तथ्य छानबिन गरी उक्त अराजक टिमलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु र जुन क्षतिपूर्ति भएको छ, जुन हाम्रो कार्यक्रम गर्दै गर्दा उहाँहरूले हामी आयोजक टिमलाई अब बाहिर निक्लिएपछि कुट्नुपर्छ, मार्नुपर्छ, पिट्नुपर्छ भन्ने कुराहरू देखाउनु भएको थियो, त्यो निकै नै गम्भीर विषय रहेको छ। र खास गरी छेडाघाट नगरपालिका वडा नम्बर 5 मा रहेको इलाका प्रहरी कार्यालय बडावनको गम्भीर त्रुटि त्यहाँनिर देखिन्छ। किनभने हामीले कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि हामीले उहाँको प्रहरी प्रमुख, इलाका प्रहरी कार्यालयका प्रमुख सही साहबलाई हामीले धेरै पटक फोन गरेका थियौँ। फोन पहिला उठेन, त्यस पछाडि फोन उठिसकेपछि हामीले पठाउँछौँ पठाउँछौँ भन्दा भन्दै विवाद भइसकेपछि 20 मिनट 25 मिनट पछाडि उहाँ प्रहरीहरू त्यहाँ उपस्थित हुनुभएको थियो र उपस्थित भइसकेपछि पनि आयोजकलाई नै खोज्ने, आयोजकले यो गल्ती गर्यो त्यो गल्ती गर्यो भन्दै आयोजकको निर्णय नमान्दै आयोजकलाई नै खोजेर आयोजकलाई नै उहाँहरूले नियन्त्रणमा लिने एउटा जुन प्रयास गर्नुभयो त्यो निकै नै आपत्तिजनक छ। सिङ्गो प्रहरी सङ्गठनको बदनाम गर्ने गरी उहाँहरूले जुन एउटा कुरा देखाउनु भएको छ त्यो दुई चारजना प्रहरीको कारणले सिङ्गो प्रहरीको बदनाम हुन सक्ने स्थिति देखिएको छ। त्यस कारणले उहाँहरूलाई पनि छानबिनको दायरामा ल्याएर प्रहरी प्रशासनले उहाँहरूलाई प्रहरीको नियम अनुसार उहाँहरूले जुन कुरा गलत गर्नुभएको छ त्यसको सजाय उहाँहरूले पाउनुपर्ने छ र सजाय दिनुहुने छ भन्ने मैले उच्च स्तरीय हाम्रो प्रहरी सङ्गठनबाट आशा गरेको छु। किनभने मैले पहिले नै शङ्का लागिसकेपछि यो विवाद हुँदैछ, यो विवाद हुन्छ, उहाँहरूको प्लानिङ, उहाँहरूको डिजाइन बन्दै थियो, त्यो डिजाइन बन्दा अगाडि नै मैले त्यो डिजाइन बनिसकेपछि जुन कुरा हामीलाई आएको थियो त्यस पछाडि हामीले संयमता अपनाउँदै तपाईँहरूलाई आइदिनु होला, हाम्रो यस्तो यस्तो कार्यक्रम हुँदैछ, यो कार्यक्रम हुँदैछ भनेर 3 दिन अगाडि हामीले लेटर पनि दिएका थियौँ। र विवाद भइसकेपछि हामीले त्यो दिन अघिल्लो दिन 2 गते विवाद भइसकेपछि हामीले कार्यक्रम स्थगित गऱ्यौँ। फेरि पनि हामीले कार्यक्रम सञ्चालन गर्छौँ, हामीले चिठी ल्याएर तपाईँ कहाँ आउँ कि नआउँ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने फोनबाट भने पुगिहाल्छ भनेर हामी टोली पठाउँछौँ, शान्ति एकदम शान्ति सुरक्षा हुन्छ, हामीले जुन गर्नुपर्ने कुरा गर्छौँ भनेर भन्नुभएको थियो। तर त्यो हुन सकेन। जुन ढङ्गले छेडाघाट नगरपालिका वडा नम्बर 5 का त्यहाँका अराजक टिमहरूलाई प्रहरीले संरक्षण गर्न खोज्यो, त्यो फेरि सम्पूर्ण प्रहरीहरूको दोष होइन, त्यहाँका कमान्ड गर्ने त्यहाँका लिडरसिपहरूको गल्ती हो। उहाँले भन्नुभएको थियो कि हामी प्रहरीलाई फोन भएन, मसँग फोन यहाँ फोन भएको मसँग डिटेल पनि छ, कति मिनट कुरा भएको थियो त्यो डिटेल पनि छ। यो विषयमा छिटोभन्दा छिटो छानबिन होस्। र मैले सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने मैले यता अन्त कतै फोन नउठिसकेपछि सिडिओ साहबलाई फोन गर्दा जनताको फोन तुरुन्तै उठेको थियो। 1 घन्टीमा फोन उठिसकेपछि मैले यस्तो यस्तो समस्या भयो, यस्तो यस्तो गरिदिनु पऱ्यो सर भन्दा उहाँले चाहिँ तुरुन्तै हामीले गर्नेछौँ भनेर जुन कुरा रेस्पोन्स गर्नुभएको थियो त्यसका लागि म आदरणीय व्यक्तित्व सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी प्रक्रियागत रूपमा यस सूर्यकिरण युवा विकास केन्द्र जाजरकोटको तर्फबाट हामी निवेदन दिनेछौँ र उक्त निवेदनका आधारमा दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछौँ र इलाका प्रहरी कार्यालय बडावनमा बसेर हैकम जमाउने कसैलाई पनि अधिकार छैन। जनताको पक्षमा बोल्नुपर्ने हामीले देखिरहेका छौँ, तर जनताको पक्षमा नभई कोही दुई चारजना पार्टीका कार्यकर्ताको पछाडि लागेर जनतालाई दुःख दिने, जनतालाई शास्ति दिने यो कुरा कुनै पनि हालतमा सही हुने छैन। इलाका प्रहरी कार्यालय बडावनका असी साहब हुनुहुन्थ्यो, उहाँले बिल्ला नलगाएर, आफ्नो नाम नलगाएर तर ड्युटीमा आउनुभएको थियो र मलाई बारम्बार थर्काइराख्नु भएको थियो, तपाईँ जहाँ गए पनि विवाद गर्ने, हिस्ट्री हेर्नुहोस्, हाम्रो इतिहास हेर्नुहोस् अनि बोल्नुहोस्। जसरी तपाईँले बजारमा बसेर हाम्रो चरित्र हत्या गर्नुभएको छ त्यसको हामीलाई जवाफ चाहिन्छ, किनभने कसैको व्यक्तिगत चरित्र हत्या गर्न पाइँदैन। तपाईँले एउटा प्रहरी सङ्गठनमा बसेर प्रहरीको वर्दी लगाएर, प्रहरीको वर्दी पनि आफ्नो नाम नलगाएर, आफ्नो ट्याग लगाउनु पर्ने नलगाएर ड्युटीमा आएर जुन कुराले मेरो चरित्र हत्या गर्नु खोज्नु भएको छ त्यसको कुनै पनि हालतमा सही हुने छैन। त्यस विषयमा पनि छानबिन गरियोस् र जुन ढङ्गले उहाँहरूको एउटा टिम थियो उहाँलाई फेरि पनि मैले बारम्बार भनिरहेको छु, उहाँहरूलाई कडाभन्दा कडा कारबाही गरियोस्। नेपालको संविधानमा रहेको प्रचलित नियम कानुन अनुसार उहाँहरूलाई कडाभन्दा कडा कारबाही गरियोस्। धन्यवाद।